दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी सिन्धुपाल्चोक जिल्ला स्थित पाँचपोखरी गाउँपालिका र यहाँ रहेको पर्यटकीय क्षेत्रहरूका बारेमा केही जानकारी दिन गइरहेका छौँ। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। भिडियोको अन्तिममा लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। पाँचपोखरी गाउँपालिका नेपालको पुरानो प्रशासनिक विभाजन अनुसार मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत सिन्धुपाल्चोक जिल्लामा पर्दछ र हाल बागमती प्रदेशमा पर्दछ। यस गाउँपालिकाको नाम प्रसिद्ध धार्मिक र पर्यटकीय स्थल पाँचपोखरीसँग जोडिएको छ। यस गाउँपालिकाको स्थापना 2073 सालमा राज्यको पुनर्संरचनासँगै भएको हो। पूर्वमा जुगल, पश्चिममा हेलम्बु गाउँपालिका, उत्तरमा रसुवा र लाङटाङ राष्ट्रिय निकुञ्ज साथै दक्षिणतर्फ मेलम्ची नगरपालिका पर्दछ। प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र पाँचपोखरी यही गाउँपालिकाको वडा नम्बर 3 भोताङको भौगोलिक क्षेत्रभित्रको राष्ट्रिय निकुञ्जमा पर्दछ। यो पालिकाको कुल क्षेत्रफल 187.29 वर्ग किलोमिटर रहेको छ। हाल यस गाउँपालिकाको प्रमुख टासी लामा हुनुहुन्छ। पर्यटन प्रवर्धनमा नेपाल सरकार तथा सङ्घीय सरकारसँग सहकार्य गर्दै अघि बढ्नुमा उहाँ लगायतको सम्पूर्ण टिमको महत्त्वपूर्ण भूमिका रहेको छ। राजधानी काठमाडौँबाट उत्तरतर्फ अवस्थित पाँचपोखरी सामुद्रिक सतहदेखि 4200 मिटरको उचाइमा रहेको छ। दोर्जेलाक्पा हिमालको काखमा अवस्थित पाँचपोखरीको आफ्नो छुट्टै विशेषता रहेको छ। विशेष गरी हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दुको रूपमा मानिने यस पाँचपोखरीमा हरेक वर्षको जनै पूर्णिमाको दिन मेला लाग्ने गर्दछ भने वर्षेनी हजारौं पर्यटक ट्रेकिङ गर्दै घुम्न जाने गरेका छन्। विभिन्न क्षेत्रबाट घुम्न जाने पर्यटकहरूका लागि गाउँपालिकाको वडा नम्बर 3 भोताङसम्म 70 किलोमिटर मोटर बाटोको सुविधा रहेको छ भने भोताङबाट एक दिनको पैदल यात्रापछि पाँचपोखरी पुग्न सकिन्छ। विशेष गरी शिवजीको पूजा आराधना हुने यस मन्दिरमा हजारौं भक्तजनहरूको भिडभाड हुने गर्दछ। उपस्थित भक्तजनहरूलाई खाना बस्नका लागि सानोतिनो छाप्राहरू बनाइएको छ भने खाद्यान्न ढुवानीका लागि याक, चौरी, खच्चरको प्रयोग गरिन्छ। पाँचपोखरी जान चाहने पर्यटकहरूले काठमाडौँबाट मेलम्ची हुँदै भोताङसम्मको लगभग 70 किलोमिटर मोटर बाटो प्रयोग गर्न सक्नुहुनेछ। वर्षायाममा मेला लाग्ने हुनाले मोटर बाटो जोखिम हुनुका साथै यात्रा कठिन हुने गर्दछ। मोटर बाटो सकिएपछि भोताङमा बस्न चाहनेहरूका लागि राम्रो खाना बस्न सुविधासहितको होटलहरू उपलब्ध छन्। भोताङबाट पैदल यात्रा सुरु गरेपछि राम्रोसँग पैदल हिँड्न सक्ने यात्रुहरू बेलुकीसम्म पाँचपोखरी पुग्न सक्छन् भने हिँड्न कठिन हुने यात्रुहरूका लागि भने बीचबीचमा खान र बस्न सकिने चौरी गोठहरू भेट्न सकिन्छ। भोताङबाट हिँडेपछि भेटिने देउराली, हवेली, नर्सिङपाटी जस्ता ठाउँहरूको मनमोहक दृश्यले यात्रा अझै रोमाञ्चक बनाउँछ। सिमसिम परिरहेको पानी र जुकाको टोकाइलाई परवाह नगरी सुन्दर दृश्यहरूलाई क्यामेरामा कैद गर्दै हिँड्नुको छुट्टै आनन्द रहेको छ भने उचाइ परिवर्तनसँगै लेक लाग्ने हुनाले केही यात्रुलाई भने गाह्रो हुने गर्दछ। केही कठिन अनि धेरै रमाइला पलहरूलाई समेट्दै जब पुगिन्छ पाँचपोखरी तब हुन्छ स्वर्गको अनुभव। वरिपरि पहाडको बिचमा रहेको ठुला ठुला पाँचवटा पोखरी सबैलाई एकैपटक परिक्रमा गर्दा लगभग 1 घन्टा लाग्छ।
छिनमै लाग्ने हुस्सु, छिनमै पर्ने पानी अनि क्षणभरमै खुल्ने मौसमले पाँचपोखरीको सुन्दरतालाई अझ बढाएको महसुस हुन्छ। मेला भरेर फर्किनेहरूको अनुहारमा छुट्टै उत्साह देख्न सकिन्छ। पाँचपोखरीको कोसेलीका रूपमा सुनपाती, धुपी तथा पोखरीको जल बोकेर आउनेहरू भेटिन्छ। यस पाँचपोखरीको अर्को पर्यटकीय आकर्षकको केन्द्रबिन्दु भनेको केही वर्ष यता हुँदै आएको पाँचपोखरी हाफ म्याराथन पनि हो। यस म्याराथनमा नेपालभरिका 77वटै जिल्लाहरूबाट धावकहरू संलग्न हुन्छन्। पाँचपोखरीबाट सुरु भएको म्याराथन यसै गाउँपालिकाको वडा नम्बर 5 स्थित रैथाने मन्दिरमा आइपुगेर सकिन्छ। विगत केही वर्षदेखि हुँदै आइरहेको यस म्याराथनले पाँचपोखरी पर्यटनलाई अझै मजबुत बनाएको छ। साथै सन् 2020 देखि नेपाल सरकारले भिजिट नेपालको शीर्ष 100 स्थानभित्र पाँचपोखरीलाई पनि समेटेको छ। साथसाथै गाउँपालिकाभित्र विभिन्न क्षेत्रमा सम्भाव्यता अध्ययन गरी पर्यटन प्रवर्धन गर्न गाउँपालिका जोरदारका साथ लागि परेको छ। रक क्लाइम्बिङ, प्याराग्लाइडिङको भने सफल परीक्षण समेत भइसकेको छ। यस गाउँपालिकाभित्र अन्य पर्यटकीय क्षेत्रहरू पनि रहेका छन्। वडा नम्बर 7 भोटेनामलाङ स्थित ठुलोढुङ्गा, वडा नम्बर 8 लाङ्गर्चे स्थित बेत्रावती मन्दिर, ओख्रेनीको बुद्ध मूर्ति, वडा नम्बर 5 रैथाने स्थित रैथानेश्वर मन्दिर लगायतका अन्य थुप्रै स्थानहरू रहेका छन्।